भर्खरै खाना खाएर बस्ने बेला थियो, 10:30 बजे बिहानको समय। त्यो समयमा सायदै चोरी हुन्छ भन्ने बजारका मानिसहरू कल्पना गर्नै सक्दैनन्। त्यही भयो सुजिता भट्टको पसलमा पनि। बिहान एकजना अन्दाजी हेर्ने हो भने सीसीटिभी फुटेज क्लियर छ, बच्चा जस्तो देखिन्छ, चोर बच्चा जस्तो देखिन्छ। बच्चा आयो, यताउति हेर्छ अनि त्यस पछाडि कोही नभएको मौका पारेर उसले पैसा राख्ने घर्रा तान्छ। पहिले त यतापट्टिबाट तान्छ, उसले त्यहाँबाट नतानिसके पछाडि ऊ एकैछिन हो भनेर भित्र गएर उसले भएको पर्स 5 सेकेन्डमा चोरेर हिँडिदिन्छ। पोखराको भीमसेन टोलमा चोकमै भएको यो चोरी अचम्मको छ अनि डरलाग्दो पनि छ। यस्ता बच्चाहरूले छिनमै आँखा चिम्म गरेको भरमा चोरेर हिँडिदिने हो भने यहाँभन्दा माथि थुप्रै सुन पसलहरू छन्। प्रज्वल स्टेसनरीमा भएको चोरी तपाईँलाई हामीले देखाउँदैछौँ। अचम्म तरिकाले चोरेर कहाँ हिँडिदिन्छ कहाँ हिँडिदिन्छ थाहै छैन। यदि यस्ता चोरी निगरानी नगर्ने हो भनेदेखि भोलि यहाँ यस्तै बच्चाहरूले भोलि ठुला ठुला चोरीलाई व्यावसायिकरण गर्न सक्छन्।